बजेट वक्तव्यमा प्रस्तुत भएका विषयवस्तुमा उत्तर दिनको लागि यो सम्माननीय सदनमा उपस्थित भएको छु। 150 जना मान्यज्यूहरूले यस सिलसिलामा भाग लिनुभएको छ। यो अत्यन्त उत्साहजनक सहभागिता यसमा भएको छ। त्यसकारण म सम्पूर्ण मान्यज्यूहरू जसले यो बजेटको विषयवस्तु छ त्यसमा समर्थन गर्नुभयो, आलोचना गर्नुभयो, समालोचना गर्नुभयो, टिप्पणी गर्नुभयो, प्रश्न गर्नुभयो, विरोध गर्नुभयो, सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसले अझ आउने दिनमा थप उत्साहका साथ, थप अर्जुन दृष्टिका साथ अगाडि बढ्ने हौसला र प्रेरणा मिलेको मैले महसुस गरेको छु। स्वयं विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मैले प्रस्तुत गरेको 3 घण्टाको, करिब 3 घण्टाको प्रस्तुतिमा उहाँले झन्डै 2 घण्टाको टिप्पणी यस विषयमा आफ्ना कुराहरू राख्नुभयो। यसबाट मैले के महसुस गरेको छु भने यो बजेट जुन आएको छ ज्येष्ठ 15 गते, यसमा केही महत्त्वपूर्ण कुरा छन्, यसले केही नयाँ कुराहरू अगाडि बढाउन कोसिस गरेको छ। होइन भने स्वयं विपक्षी दलको नेता उभिएर 2-2 घण्टा यसलाई समय दिनु हुँदैन थियो भन्ने मलाई लागेको छ। त्यस अर्थमा पनि मलाई खुसी लागेको छ। तमाम मान्य सदस्यज्यूहरूले यस विषयमा उठाएका प्रश्न जिज्ञासाहरूको लागि।